गर्छ तसर्थ।
आवश्यक छ अझ भनौँ खेलमा।
मिलाएन पुलिसले, लय मिलाएन। यहाँ पनि रिसिभबाट नै गडबड हुनेछ, तर न्यू डायमन्डले पनि चान्सको फाइदा उठाउन सकेन र त्यसको फाइदा पनि उठाएकी छिन् उषा भण्डारीले।
बराबरीको अवस्थामा आइरहेको छ यो खेल। अग्रता लिन सकिरहेको छैन कुनै टोलीले पनि। सुरुवाती अवस्थामा यहाँ बराबरी बराबरी चलिरहेको छ खेल। निकै रोचक हुने अपेक्षा गरिएको छ। कोपिला थिइन् त्यहाँ सर्भिसमा, प्रगतिले दिनेछन् सुमित्राको लागि। पुनः आउनेछ यहाँ। यो पटक पनि राम्रो रहन गएन कामनाको लागि। प्रगति, सलिना र पनि आएको छ। सलिनाले दिनेछन् प्रतिभाको लागि। कमला, उषा रिसिभ भएको छ। सलिनाको लागि जानेछ बल पुनः पनि। कमलाले दिनेछन् उषाको लागि। के ब्लकको लागि तयार छ, तयार छ त्यहाँ। कमला पुनः पनि राम्रो ब्लक, राम्रो रिसिभ यहाँ प्रतिभा थिइन्। सलिना, कमलाले कन्टिन्यू गरेकी छन्। के जोगिनेछ? जोगिएको छ, राम्रोसँग रिकभर भएको। फम्बल हुनेछ यहाँ। यो बल, वाउ! लागेको थियो यो पटक नेपाल पुलिस क्लबले केही गर्नेछ यहाँ। आएको छ यहाँ।
विश्वास भइरहेको छैन नेपाल पुलिस क्लबलाई। के हुन पुग्यो यो? कसरी कसरी? र स्वयं न्यू डायमन्डका बेन्चका खेलाडीहरूलाई पनि विश्वास थिएन, हामीलाई पनि थिएन, कसैलाई भइरहेको थिएन, तर बस त्यो हुन पुग्यो। इन्सिडेन्ट के र्याली थियो, शानदार र्याली। सलिना बुढा मगर, उनको त आत्मविश्वास अनम्याचेबल छ आजकल भन्दा पनि हुन्छ।
उसलाई अलिक कन्फिडेन्ट पनि बढ्दै गइरहेको देख्छु म। उसले म्याचहरू खेल्दै गए, अब त्यो प्रेसर जुन प्रतिभाले छोडिसकेपछिको प्रेसर उसलाई थियो होइन, त्यसबाट पनि सायद उसले धेरै कुराहरू लर्न गरेर अहिले त्यही तरिकाको टेक्निकहरू युज गरेर पनि खेल्न थालेकी छिन्।
सर्भिस पनि बाहिर सुमित्रा रेग्मीको। कम्प्रेसन टाइटनेस कति छ यो सेटमा, एक एक अङ्क। फाइनल पनि हो।
निकै नै रोचक अवस्थामा खेल। कामना उनसे सर्भिसका लागि, नेपाल पुलिसका लागि यहाँ सर्भिसमा भने कमजोरी गर्नु हुँदैन। के चान्स लिनेछ? सुनिता पनि आएकी थिइन्। कमलाले दिनेछन्। सुनिता जसोसुकै बलहरू टिपअप गरी यो आवाजबाट
उनको अगाडि बाधा बन्दैछिन्, आउनेछिन् उषा, रोकेकी छिन् प्रतिभाले नै। ओ प्रगति, यो ब्युटी एक्सिलेन्ट, क्या खेलिरहेकी छिन् आज उनले।
एकदमै राम्रो खेलिरहेको छ प्रगतिले। प्रगति एकदम चलिरहेको देखिरहेको छु मैले अघिदेखि। जस्तो उसले अट्याकहरू पनि स्पाइकरलाई धेरै राम्रो गरेर आएकी छिन्।
आवश्यक छ, थाहा छ प्रगतिलाई आजको खेलको महत्त्व। विभागीय टोलीलाई पराजित गर्दा यो टिमलाई चान्स छ। यहाँ बल बचेको छ। कन्भर्ट कसरी हुनेछ सलिना? कमलाले दिनेछन् उषाको लागि। पुरै पटक उषा, पावर उनको सटिक हुने गर्छ। प्राय मिस गर्ने गर्दैनन् उनले यो किसिमको बललाई।
एकदम पावरफुल स्पाइकिङ थियो। सिङ्गल ब्लक भएको बेला उनले त्यो मौकालाई गुमाएनन्, जसरी ब्लक काटेर हालिन् सलिना श्रेष्ठको अगाडि।
उषा।
अब पनि पुलिसको लागि एउटा मौका। उषाले भनेकी छिन् मसु आउनेछिन् पुनम चन्द। उनले सर्ट पनि एटेम्प्ट गरिन्। अगाडि छन् एलिसा, हार्नेछिन् उनी, हार्नेछिन्, भेट हुनेछिन् यहाँ।
अहिलेको चाहिँ प्रगतिलाई भन्छु म, जुन त्यस्तो डिफेन्स टाइट बल आएको थियो, उनले त्यो बललाई पुस गरेर एक हातले, किनकि जब दुई हातको ब्लकिङको पावर थियो, उनले एक हातले पुस गरेर स्कोर लिएर आए।
अत्यन्तै राम्रो पुनम चन्द। ओ, यहाँ पनि टच आउट गराएर अङ्क लिने एउटा जुन उनको धोको थियो त्यो पुरा हुन सकेन। तर लाइनभन्दा बाहिर ड्रप हुन पुग्यो तसर्थ। पुनः एकपटक पुनम चन्द अहिले भने कडा प्रहार गरिन्, तर शान्तिकला थिइन् त्यहाँ। एलिसाले क्रस गराएर छाडेकी छिन्, प्रगतिले दिइन् प्रतिभालाई। नामै त छ प्रतिभा। न्यू डायमन्ड कि डायमन्ड कप मजा आयो प्रतिभालाई फेरि यो गौरवमा यसरी खेलिरहेको देख्दा, प्रदर्शन गरिरहेको देख्दा। प्रतिभा मालीको नाम कुमार राई खुसी हुनेछन् अहिलेसम्म अनामिका?
अफकोर्स उहाँलाई त, बाबालाई त जहाँसम्म लाग्छ मलाई कति ढुक्क पनि भइरहेको छ यो टुर्नामेन्टमा। अरू टाइममा अब मुटु पोलेको जस्तो, कलेजो पोलेको जस्तो नखेल्न तिमीहरू भन्नुहुन्थ्यो क्या हामी त्यो खेल्दाखेरि, जुनियरहरूमा खेल्दाखेरि। आज त सायद केही पोलेको छैन होला।
तर रूपेश विष्ट खुसी हुने छैनन् अनामिका।
त्यो त को अब आफ्नो गेम त्यस्तो भइराख्दाखेरि त को चाहिँ खुसी हुन्छ र, होइन?
पक्कै पनि पुलिसले आज सोचे अनुसार प्रदर्शन गरिरहेको छैन। एक सेट हारिसकेको छ, त्यसमाथि यो दोस्रो सेटमा पनि अगाडि छ टिटिएन। समर्थकहरूलाई मोबाइलको फ्ल्यास लाइट नबाल्न अनुरोध गरिरहेका छन् यहाँ ग्राउन्डमा। अनाउन्सरले र पुनम दिइरहेकी थिइन्, तर सुनिता खत्री छेत्री वाल बनिदिएकी छिन् उनको अगाडि। What a block, super return.
यत्रो ठुलो टुर्नामेन्टमा होइन, यति राम्रो स्पाइकरहरूको उसले सिङ्गल ब्लक लाउनु भनेको एकदमै राम्रो कुरा हो।
अगाडि एकपटक उषाको दुई
ब्लक लाउनु भनेको एकदमै राम्रो कुरा हो।
सिङ्गलमा त्यो पनि पुनम चन्दलाई। सुनिता, तपाईँले पनि आफ्नो अब बनाइसक्नुभयो परिचय। एलिसा अब भनेकी छिन् उनले, धेरै भयो। ओपन स्पाइक मात्र भयो त भनेकी छन् उनले अनामिका, तर आउटसाइड हिटर हुने।
हजुर, अहिले चाहिँ अब क्विकमा आइन् होइन, पहिला। हजुर, अहिले चाहिँ अब
प्रकारको खेलाडी हुन् उनी पनि। प्रतिभा उनलाई पनि यहाँ एउटा मौका थियो, थोरै ठाक्नल सायद।
नेटमा पनि अल्झेर गएको थियो यो बल, त्यस कारणले पनि सायद आउट हुन पुग्यो।
निकै रोचक खेल। विभागीय टोली दबदबा बनाइरहेको टोलीले आई यहाँ टिपटप न्यू डायमन्डले गरिरहेको छ। एकदमै असहज बल कटेको छ। सलिना प्रगति जानेछन् कसको लागि? प्रतिभाको लागि र प्रतिभाले मिस गर्ने छैनन्। यो पावर देख्नुहोस् कसरी गएको छ यो बल। वाह, प्रगतिले सेटअप गराइदिएकी थिइन्। प्रतिभा यो पटक्क स्मास गरिरहेकी थिइन्, उनले टार्गेट नै गरेर हानेकी थिइन्। सुनिता सर्भिसमा आउनेछन्। शान्तिकला लक्ष्मीको लागि गएको छ यो चान्स छ यहाँ। बल रिसिभ भएको छ। प्रतिभा पुनः पनि आएको छ बल। प्रगतिले कसका लागि दिनेछन्? प्रतिभाको लागि दिनेछन्। उषाले रिसिभ गरेकी छन् त्यहाँ। कमला, अलिसा, यो पटक
एकदमै पावरफुल स्पाइक थियो कामना विष्टज्यूबाट, ब्याककोर्टबाट। सलिना बुढा मगरले रिसिभ त गर्नुभएको थियो सायद, तर त्यहाँ ठाउँ अलिकति सानो भएको कारणले उहाँको साथी, अरू साथीहरूले लिन भ्याउनु भएन त्यो बल।
यसपटक पनि प्रगति, प्रतिभाको लागि अर्को एउटा मौका, विसल छ। टिपटप न्यू डायमन्डका लागि अर्को अङ्क नेट टच गर्नु पुग्यो पुलिसले।
यहाँ कामनाजीको नेट टच भएको छ।
केही गर्नु परेन न्यू डायमन्डले त्यसपछि।
सर्भिसतर्फ लम्किँदै क्या उदय भएको छ उनको पनि पछिल्लो 2 वर्ष यता प्रगतिनाथ कामना छिन्, तर उनको प्रहारहरू यस प्रतियोगितामा त्यति सटिकता या भनौँ त्यति जोरदार र असरदार देखिएनन् भूपेश। अहिलेसम्म कामना, नत्र उनी कहर मचाउन थालिन् भने उनी बाहेकहरू हामी केहीको पनि नाम लिइरहेका हुँदैनौँ। त्यो प्रकारको देखेको छैन उपस्थिति।
जसरी नेपाली महिला भलिबलमा एरा चलिरहेको थियो, प्रतिभा माली, सरस्वती चौधरी जस्तो त्यो समयमा आएकी थिइन् कामना बिष्ट। त्यसपछि इन्जोर्ड हुन पुगिन्, 2-3 वर्ष लाग्यो उनलाई रिकभर हुन। त्यसपछि कमब्याक गरेकी थिइन्, राम्रो भएको थियो। अहिले पनि कन्टिन्यू गर्न सकिरहेकी छैनन्। कन्टिन्यू त यहाँ गर्नेछन् सुमित्रा रेग्मीले आफ्नो टोलीका लागि।
एउटा त्यो सिनियर फिगर, त्यो एउटा त्यो सेन्टर फिगर आइसकेपछि कति टिम रिल्याक्स हुन्छ भन्ने कुराको इक्जाम्पल प्रगति प्रतिभा आइसकेपछि यो फाइनलमा पनि आज एउटा इजी गेम जस्तै खेलिरहेका छन् न्यू डायमन्डका युवा खेलाडीहरू। एनबी लिगको फाइनल मलाई अझै याद छ, सुमित्राको यहाँ सुपर सट। एनबी लिगको फाइनलको दौरान यति नर्भस थिए, यति नर्भस थिए उनीहरू, बडी ल्याङ्ग्वेज नै त्यो नर्भसनेसको कारणले गर्दा डाउन हुन पुगेको थियो। पर्फर्मेन्समा समस्या थिएन, तर प्रतिभा माली आइसकेपछि पनि त्यो रिल्याक्स कति छ हेर्नुहोस्, उनीहरूको शारीरिक भाषा हेर्नुहोस्, प्रेसर दिइरहेका छन्। एउटा हाम्रो लागि फाइनल होइन, यो एउटा उनीहरूको ऱ्यान्डम लिग म्याच जस्तै त्यो मेन्टालिटी, त्यस आधारमा खेलिरहेका छन् खेलाडीहरू।
एकदमै स्ट्रङ मेन्टालिटी जो आफ्नो टिममा एउटा सिनियर खेलाडी हुन्छन्, एक्सपिरियन्स खेलाडी हुन्छन्, प्रतिभाले सम्हाल्नेछन्। साइड कोर्ट र खेलाडीहरूलाई हौसला दिइरहेकी छन् उनले। सलिना श्रेष्ठको त्यो सर्टहरूमा गएकी छन्, एप्रिसिएट गरिरहेकी छन् उनले। सलिना बुढा मगर यहाँ प्रगतिले दिनेछन् कसको लागि? प्रगतिले दिनेछन् निशाको लागि। र यो हो सेट, यो हो स्पाइक, यो हो मेन्टालिटी। तपाईँ हेर्दै हुनुहुन्छ बलियो टिम न्यू डायमन्ड सबै तर्फबाट एकले हुँदैन अर्को आएको छ, अर्कोले हुँदैन अर्को आएको छ, सबै खेलाडीहरू चलेका छन्।
भण्डारी राम्रो सट, तर क्राउडको समर्थन छैन। जति निशाको त्यो सटमा आवाज सुनेका थियो कभरहरूको, उषा जस्ता स्टार खेलाडीहरूको यो प्रहारमा पनि साइलेन्ट क्राउडले पनि विभेद गर्छ कहिलेकाहीँ। र त्यो हो न्यू डायमन्डको सपोर्टमा उनीहरू विभागीय टोलीलाई भन्दा सिभिल टिमलाई सपोर्ट गर्न रुचाउँछन् नेपालका समर्थकहरू। सलिना बुढा मगर क्या टेक्निक अपनाएकी छन्, माइन्डसेट अत्यन्तै स्मार्ट।
एकदमै एकदमै कमला दिदीको अगाडि बल गिराउनु भनेको त्यो एकदम ठुलो सक्सेसै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जसरी अहिले सलिना बुढा मगरले एउटा बल पावर, एउटा बल ट्याक्टिक्समा परिणत गरेर स्कोर ल्याउन सफल भएकी छिन्।
नेपाल पुलिस क्लब सोच्नेछ अब, अझै सोच्ने छैन, यति धेरै अग्रता भइसकेको छ, अझै सोचिसकेको छैन। कामना चल्न सकिरहेकै छैनन्। उषाको स्पाइकहरू ब्लक गरिदिएको छ न्यू डायमन्डले, कामना चलिरहेकी छैनन्। पुनम चन्द एक दुईवटा सर्टहरू सटिक आएको छ, त्यसपछि आउन सकेको छैन, निकै असहज हुनेछ। सुमित्राको सर्भिस यो सेट पोइन्ट नजिक पुग्न चाहन्छ उषा। यो पटक पनि सफलता उषालाई रोकिन बाध्य हुनेछ टिपटप न्यू डायमन्ड। ब्लकको प्रयास थियो त्यहाँ। सुमिता खत्री आज जताततै छाइरहेकी छन् उनी।
रिमा कुँवर लेफ्ट ह्यान्ड सर्भिस रहेको थियो यो। निशा महर सरस्वती कट्टरले रोकेकी छिन् भने उषाको लागि एकदमै डिफिकल्ट सिचुएसन। प्रगतिनाथ निशा महरको लागि चान्स, डबल ब्लकमा अटेम्प्ट गरेका थिए, राम्रो रोकेको छ अहिले पुलिसले। तर सलिनालाई उनलाई पनि पुनः रोकेको थिइन् ब्याककोर्टबाट। अन्तिममा उषा फोटो सुन पुग्यो। सेट पोइन्टमा छ अब टिपटप न्यू डायमन्ड।
यो सेटमा पनि निकै सहज नेपाल पुलिस क्लब च्याम्पियन बन्न चाहे।
घरेलु भलिबलका पछिल्लो समयमा कुनै पनि टुर्नामेन्ट बाँकी राखेको छैन यो टिमले जित्नको लागि। तर यहाँ निराशा सबै खेलाडीको अनुहारमा देख्न सक्छौँ। त्यहाँ निशा महर पनि आएकी छन्, बलियो खम्बा भएर। सर्टहरू हेर्न सक्नुहुन्छ। निशाको सर्भिस हुनेछ यहाँ। पुलिस आफै कमजोर गरिदिएको छ। यो बल पनि राम्रो छैन र आफै कमजोरी गरेको छ, सकाएको छ। टिपटप न्यू डायमन्डले लगातार दुई सेट जितेको छ। यो सेट पनि निकै सहज अवस्थामा जितेको छ 25-19मा। लगातार दोस्रो सेट अब पनि सहज हुनेछ न्यू डायमन्डलाई तेस्रो सेटमा आफ्नो खेल प्रदर्शन गर्नको लागि। वाह, क्या गजबको खेल आज टिपटप न्यू डायमन्डबाट। नेपाल पुलिस क्लब आफूलाई अगाडि बढाउन सकिरहेको छैन। हामी आउनेछौँ तेस्रो सेटमा।